नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 37। कैकेयीले दिएका चिर वस्त्र रामचन्द्रजी लगाउँछन् र गुरु वशिष्ठ कैकेयीलाई सम्झाउँछन्। मन्त्री सिद्धार्थको कुरा सुनिसकेपछि विनय जान्ने रामचन्द्र नम्रतापूर्वक दशरथलाई भन्न लागे, मैले त भोगहरूलाई छाडिसकेँ, वनमा पाइने चिजबिजले जीवन निर्वाह गर्न आँटेको छु। तसर्थ हे राजन, सबै अभिलाषा त्याग गरिसकेको मेरो साथमा फौज इत्यादि पठाउनुको के आवश्यक छ? जसले हात्ती नै दिइसकेको छ त्यस्ता मानिसलाई हात्तीको पेटमा बाँध्ने डोरी आफूसँग राख्नमा के फाइदा होला? अतएव सज्जनहरूमा श्रेष्ठ हे राजन, अब मलाई फौजसित केही मतलब छैन। मैले सबै कुरा भरतलाई दिइसकेँ। मेरो निम्ति तपाईँहरू चिर बल्कल वस्त्र ल्याउन लगाइदिनुहोस्। एउटा कोदाली एउटा डालो गएर ल्याइदियो। 14 वर्षसम्म वनमा बस्ने मलाई यिनै चिजको जरुरत छ। रामको मुखबाट यो कुरा निस्किन साथ कैकेयीले आफै गएर चिर लिएर आइन् र सबैको सामुन्नेमा लाज नमानेर लौ ल्याउ लगाऊ भनेर रामलाई भनिन्। यसपछि पुरुषोत्तम रामचन्द्रले कैकेयीको हातबाट चिर लिएर मुनिहरूले लगाउने यो बल्कल लगाए र आफूले लगाइराखेको मसिनो पोसाक फुकालेर राखिदिए। लक्ष्मणले पनि त्यही नै बाबुको सामुन्नेमा आफ्नो राम्रो पोसाक फुकालेर मुनिहरूले लगाउने कुरा लगाए। सधैँ रेशमी लुगा लगाउने सीता आफूले लगाउनु पर्ने बल्कल वस्त्र देखेर जाललाई देख्दा हरिणी डराए झैँ डराइन्। शुभ लक्षणले युक्त भएकी सीता कैकेयीका हातबाट बल्कल वस्त्र लिँदा दुखित भइन् र लाज समेत मानिन्। धर्म जान्ने र धार्मिक नियम अनुसार चल्ने सीता आँखाभरि आँसु गरेर गन्धर्व राज समान आफ्ना पतिलाई भन्न लागिन्, वनमा बस्ने मुनिहरू कसरी चिर लगाउँदा हुन्? यति भनेर चिर लगाउन नजानेकी सीता अनेक बाजी हडबडाइन्। एउटा चिरलाई काँधमा हाली अर्को हातैमा लिएर उभिरहिन्। सीताले चिर धारण गर्न जानेकी थिइनन्, त्यसैले उनलाई लाज भयो। बिचरी राजकुमारी कसरी लगाउन जानुन्? सीताको त्यो अवस्था देखेर धर्मात्माहरूमा श्रेष्ठ रामचन्द्र त्यहीँ आएर आफैले रेशमी पोसाकको माथिबाट चिर बेरिदिए। रामले सीतालाई बल्कल वस्त्र लगाइदिन लागेको देख्दा दरबारका आइमाई रुन लागे। यी आइमाईहरू अत्यन्त खिन्न भएर तेजस्वी रामलाई भन्न लागे, सीताको लागि वनवासको आज्ञा भएको छैन। हे राम, पिताको आज्ञाले तिमी वन जान्छौ भने जाऊ। तिमी नभएको बेलामा हामी सीतालाई नै हेरेर चित्त बुझाउँला। लक्ष्मण तिमीलाई सहायता गर्ने छँदैछन्, यिनैलाई लिएर वन जाऊ। तर बिचरी सीता त तपस्विनी झैँ वनमा रहन सक्दिनन्। यदि तिमी धर्ममा तत्पर भएकोले त्यहाँ बस्न चाहन्नौ भने सीतालाई त यहाँ बस्न देऊ। हे राम, हाम्रो यति प्रार्थना त मान। यिनीहरूको यस्तो कुरा सुन्दा सुन्दै रामले सीतालाई चिर लगाइदिए, कारण सीता पनि उनी झैँ वन जाने भएकी थिइन्। सीताले चिर धारण गरेको देख्दा राजगुरु वशिष्ठले आँखामा आँसु आयो। राजगुरु वशिष्ठको आँखामा आँसु आयो र उनी सीतालाई एकातिर लगाएर कैकेयीलाई भन्न लागे, हे मूर्खे, कुलकलङ्किनी कैकेयी, तिमी त असाध्यै बढी छौ, स्थिति बिगारेर काम गर्न खोज्दछौ। राजालाई धोकामा पारेर यिनलाई कुबाटोमा लैजान लागेकी छौ। खोटो मिजाज भएकी हे कैकेयी, सीता त वन जाने होइनन्। राम नआएसम्म यिनी उनको सट्टामा राज्य गर्नेछन्। गृहस्थीका स्वास्नी उनको आत्मा बराबर हुन्, तसर्थ सीता पनि रामकी आत्मा हुन्। यिनले पृथ्वीको पालन गर्नेछन्। सीताजी रामको साथमा वन गइन् भने हामीहरू तथा जम्मै सहर रामसँग जानेछौँ। जहाँ सीताको साथमा राम रहनेछन् वहीँ अन्तपाल महलको रक्षा गर्नेहरू नोकर चाकर आफ्ना आफ्ना स्वास्नी तथा परिवारै लिएर रामको साथमा जानेछन्। यो जम्मै राज्य र सहरका मानिस आफ्नो माल असबाब लिई जानेछन्। राम वनमा बस्दाखेरि भरत शत्रुघ्न पनि चिर पहिरिएर वनवासी बन्नेछन्। यिनीहरू अवश्यै दाजुको पछि लाग्नेछन्।
सबै मानिस गएपछि शून्य भएको यस राज्यमा शासन रुखहरूलाई साथमा लिएर प्रजाको कुभलो गर्ने र दुष्कर्ममा लागेकी तिमीले गर्नु। जहाँ राजा रामचन्द्र छैनन् त्यो राज्य नै हुन सक्दैन। जहाँ राम बस्दछन् त्यो वनै भए तापनि राज्य हुनेछ। भरत यदि राजा दशरथबाट जन्मेका हुन् भने पिताले नदिएको पृथ्वीको उनी कदापि शासन गर्ने छैनन् र न तिमीसँग छोराको जस्तो व्यवहार गर्नेछन्। तिमी पृथ्वीबाट उडेर आकाशमा गए तापनि कुलाचार जान्नाले भरतले कदापि अन्याय गर्ने छैनन्। छोराको कल्याण गर्न खोज्ने तिमीले छोरैको कुभलो हुने काम गर्यौ। संसारमा कोही यस्तो मानिस होइन जो रामको पछि नलागोस्। हे कैकेयी, तिमी आजै पशु, सर्प, मृग, चरालाई रामसँग जान लागेको देख्नेछौ। अरूको त के कुरा, रुखहरू समेत जानलाई उत्सुक भए झैँ रामतिर निहुरिनेछन्। तसर्थ हे कैकेयी, यो चिर लिएर बुहारी सीतालाई राम्रा राम्रा लुगा गहना देऊ र सीतालाई चिर लगाएको सुहाएन। यति भनेर वशिष्ठले सीतालाई चिर दिन दिएनन्। हे कैकेयी राजकी छोरी, तिमीले त केवल रामका लागि वनवास मागेकी हौ। तसर्थ लुगा गहनाले सिँगारिएर सीता वनमा आफ्नो स्वामीको सेवा गर्न जान्छिन् भने तिमीलाई के को हानि भयो? सीतालाई वन पठाउने वर तिमीले नमागेकोले उनी उत्तम सवारीमा चढी दास दासीहरूलाई साथमा लिई नाना प्रकारका गहना लुगाले सिँगारिएर वन जाउन्। अत्यन्त प्रभाव भएका ब्राह्मणहरूमा श्रेष्ठ राजगुरु वशिष्ठले यसो भन्दा पनि सीताले आफ्नो विचार बदलिनन्, कारण उनी राम झैँ तपस्वी भेषमा जान चाहन्थिन्। पति वल्कलको लुगामा लगाउने, आफू भने उत्तम उत्तम वस्त्र पहिरिने कुरा कसरी हुन्थ्यो?